हातहरू मङ्पुवासीको हातले चुडाएको सिटकोनाले विश्वमा फैलिएको बिमारहरू जाति हुन्छ। र यस्तो पवित्र ठाउँ, जुन ठाउँमा महान कवि रविन्द्रनाथ ट्यागोरले पनि आफ्नो पाइला टेक्नु भएको यो महान ठाउँमा आज यो निम्तो स्वीकारेर म आउनु पाउँदाखेरि म एकदमै हर्षित छु। र यहाँ बसेर सबैको वक्तव्य सुन्दै थिएँ, अलिक छिटै आइपुग्यौँ, यताउति हेऱ्यौँ, राम्रो छ। एकछिन तपाईँहरूसँग भेट हुँदाखेरि मजा लाग्छ, यसरी बोल्नु पाउँदाखेरि, तपाईँहरूसँग बात मार्दाखेरि। फेरि यहाँबाट फर्केर गएर एक्लै मोबाइल हेर्नु थालेपछि फेरि टेन्सन हुन्छ। किन भन्दाखेरि चाहिँ पहाड यति बिमार भइसकेको छ, फेसबुक त म त असल त हेर्नु मन लाग्दैन। किन भन्दाखेरि फेसबुकमा कस्तो कस्तो मान्छेहरू कस्तो कस्तो बोल्छ। अहिलेको यो अब जिटिएमा बस्ने नेताहरू बोलेको हेर्नुहोस्, म त डाउट लाग्छ, मङ्पु धामको गाँजा खान्छ कि जस्तो लाग्छ मलाई। मातेर बोलेको हो कि राम्रै बोलेको हो कि सोचेरै बोलेको हो कि छक्कै पर्छु। उनीहरूको पार्टीले भनेको विकास र शान्ति अनि सिस्टममा हुनुपर्छ अरे। हेर्नुहोस् है, उनीहरूको पार्टीले यो कुरा छातीमा हात राखेर सिस्टममा हुनुपर्छ भन्छ नि त उनीहरूको पार्टीको मान्छेले, होइन? सिस्टम हेर्नुहोस्, अब 313 जना अपोइन्टमेन्ट भयो, कोर्टले खारिज गरिदियो, कस्तो दामी सिस्टम। टेटको एक्जाम गर्यो, रिजल्टै निस्केन, कस्तो सिस्टम। अस्ति कालिम्पोङको अहिले वर्तमान विधायक फेरि तयारी हुँदैछ, फेरि खेल्नुको लागि 26मा, ठिकठाक निस्केकै छैन। इलेक्सन कमिसन अफ इन्डियाले डेटै डिक्लेयर गरेको छैन, ड्रेस लाउनु थालिसकेको छ कतिजना, खरसाङतिर पनि ड्रेस लाएर कुद्दै गरेको देखेको थिएँ है। उहाँले भन्दै थियो, हामीले हाम्रो पालोमा 150 जना युथहरूलाई चाहिँ, युवाहरूलाई चाहिँ हामीले कन्ट्र्याक्टर बनायौँ भने करोडपति बनायौँ अरे। अन्त मैले यसो सोचेँ, ठिकै हो, बाख्राले बाख्रै जन्माउँछ नि त, कुकुरले कुकुरै जन्माउँछ, गाईले गाई नै जन्माउँछ नि त। अब कन्ट्र्याक्टरलाई नेता बनाएपछि कन्ट्र्याक्टर त जन्माउँछ कि अरू केही जन्माउँछ? अनि उहाँहरूले भनेको विकास चाहिँ टेन्डर, बाटो, कार्पेटिङ, अरे दाजुको पालामा बनिएको चिजहरूमा चुना त लाउनु नसक्नेले के को विकास गर्छ यो पहाडमा? भएकै टिचर बिचरा कतिजनाको व्यक्तिगत स्वार्थले गर्दाखेरि उनीहरू इलिगल्ली पस्यो नि त्यो 2013मा। सबै नराम्रो होइन, एलिजिबल पनि छ, पढेकाहरू पनि छ, सबै क्राइटेरिया फुलफिल गर्ने विद्यार्थीहरू पनि त्यहाँनिर छन्, तर त्यो दुई तिनवटा आलु कुहिएको कारणले गर्दाखेरि डल्लै बोरा फ्याँक्ने स्थिति आएको। र त्यसले गर्दाखेरि सिस्टम केही पनि ठिक छैन, सिस्टममा केही भएको छैन। अब उहाँहरूले भनेको विकास चाहिँ कन्ट्र्याक्टको काम, बाटो बनाऊ, यो गर, त्यो पर्सेन्टेजको, त्यसलाई मात्रै विकास सम्झिन्छ। तर त्यो विकास होइन नि। खै हाम्रो आर्थिक विकास भएको, हाम्रो जनताको आर्थिक विकास भएको खै? खै हाम्रो भौतिक विकास भएको? न बौद्धिक विकास छ। विकास एउटा व्यापारलाई मात्र विकास बनाएर हुँदैन। त्यसले गर्दाखेरि यो पहाड एकदमै बिमार छ। अब यो पहाडलाई जाति बनाउनु हो भनेदेखिलाई मङ्पु जाग्नुपर्छ। किनभने त्यस्तो ठुल्ठुलो बिमार त मङ्पुको यो हातहरूले जाति बनाउँछ भने यो पहाडलाई, यो भुक्तभोगी बिमारी पहाडलाई उठाउनु हो भनेदेखिलाई चाहिँ पहिला मङ्पु उठेको हुनुपर्छ, अन्त मात्रै अरू जग्गाको उठेको हुन्छ। र त्यसले गर्दाखेरि धेरै सोच्ने अवस्था छ। अहिले हाम्रो मान्छेहरू फेसन भएको छ, प्लेन्समा गएर जमिन किन्ने, घर बनाउने, फ्ल्याट किन्ने, अनि उताकोहरू चाहिँ फेरि यता किन्ने भएको छ। अन्त जाडो महिनामा त क्रस पनि छ हामी चाहिँ तल, तलकोहरू चाहिँ माथि। अन्त भोलिको दिनमा यो चल्दै गयो, डेमोग्राफी चेन्ज भयो भने गोर्खाल्यान्ड कसले माग्छ? हामी सिलगढीमा डिसेम्बरमा छुट्टीमा गएर गोर्खाल्यान्ड माग्नु, जनवरीमा गएर गोर्खाल्यान्ड माग्नु? र त्यसले गर्दाखेरि अहिले यदि यो पहाडलाई एउटा राम्रो पहाड बनाउनु हो भनेदेखिलाई चाहिँ पहाडमा एउटै मात्रै पार्टी छ, त्यो गोर्खा जनमुक्ति मोर्चा अनि अध्यक्ष श्रीमान विमल गुरुङज्यू मात्रै हो। यतिको इमान्दार नेता हामीले पाउँदैनौँ। अघि हाम्रो सचिन भाइले भनेको जस्तो त्यो राम्रो खालको गाँजा खाएर बोल्ने नेताहरूले भन्दै थियो अरे, अबको नेताहरू चाहिँ कमसेकम कलेज पुगेको हुनुपर्छ भनेर है। आज हामीले यस्तो नेता पाएको छौँ, कलेज देखेको छैन तर इमान्दार छ। नेता चाहिँ कस्तो हुनुपर्छ? इमान्दार हुनुपर्छ। एजुकेसनले नेता बनिँदैन। जति बेसी पढे नि त्यति बेसी भ्रष्टाचार चोर्ने आइडियाहरू आउँछ। बरु पढ्दै पढेन, आइडिया पनि छैन, इमान्दार भएर गएको गएकै गएको गएकै, के को लागि? जातिको लागि। हामीलाई ठुल्ठुलो पढेको चाहिएन। जब गोर्खाल्यान्ड बनिन्छ नि, हाम्रो घर बनिन्छ नि, त्यो सजाउँदाखेरि चाहिँ बुद्धिजीवीहरू आउनु, आएर तपाईँहरूले यो चिजलाई कसरी अगाडि बढाउनुपर्छ भनेर त्यति बेला तपाईँ पढेको मान्छेहरू हामीलाई चाहिन्छ। तर अहिले हामी सङ्घर्षकालमा छौँ। राजनीति हामीले के को लागि गरेको भन्दाखेरि आफ्नो जाति उन्मुक्तिको लागि गरेको, आउने भावी पिँढीको भविष्यको लागि गरेको। हामीले भात खानुको लागि राजनीति गरेको छैनौँ। आज भात खाने राजनीतिले गर्दाखेरि पहाड भत्ताभुङ्ग भएर गएको छ। आज हाम्रै पहाडमा हामी नै हेपिनुपर्ने स्थिति आएको छ। आज हामीले नर्सिङमा हेरौँ, 2017को आन्दोलनमा जब आन्दोलन घनघोर चल्दै थियो त्यति बेला कालिम्पोङ हस्पिटलबाट ट्रेनरहरू हाम्रै छोराछोरी छोरीहरू मात्रैको अनुहार देख्थ्यौँ। तर पछि 21मा हामी आयौँ, त्यो ट्रेनरहरूमा त हामीले खोज्नुपर्ने स्थिति भयो। हाम्रो मान्छेहरू त कुनै चिजमा शिक्षामा कहीँ आरक्षण छैन। अहिलेसम्म कुनै आइएएस आइपिएस अहिलेको वर्तमान व्यवस्थाले स्पोन्सर गरेर स्कलरसिप दिएर पढाएको बनाएको भन्ने कोही छ? ढुक्कैले 150 जना युवाहरूलाई चाहिँ करोडपति बनाएर 5 लाख युवाहरूलाई चाहिँ विदेश पठाएर यहाँ कन्ट्र्याक्टर जन्माएर हुँदैन, यहाँ कन्ट्र्याक्टर जन्माएर हुँदैन। प्रत्येक तिम्रो पार्टीको झोला बोक्नेहरूलाई मात्रै कन्ट्र्याक्टर बनाएर हुँदैन। यो पहाडभरिको छोराछोरीहरूले आफ्नो जग्गामा आफ्नो ठाउँमा काम गर्नु सक्नु पाउनुपर्छ। विकास र शान्तिको कुरा गर्छ। विकास दाजु र शान्ति दिदी त बिहा भइसक्यो, बिहा भएर इजरायल गएको छ काम गर्नु। र उनीहरूले भन्दैछ जुन दिन गोर्खाल्यान्ड ल्याउँछ हामी आउँछौँ फेरि फर्केर भनेर भन्दैछ। अन्त विकास दाजु र शान्ति, विकास दाजु र शान्ति बहिनी, विकास दाजु र शान्ति बहिनी कुरा मात्रै गर्छ, उनीहरू बिहा गरेर इजरायलमा मजाले कमाउँदैछ। त्यस्तो स्थिति छ पहाडको। र त्यसले गर्दाखेरि अब युवाहरूलाई मिसगाइड गर्नु छोड्नुपर्छ। युवाहरूलाई एउटा सठिक दिशानिर्देश दिने एउटा नेतृत्व हामीलाई चाहिएको छ। एक दुई पैसामा हाम्रो मान्छे चाहिँ कतिको छ भन्दाखेरि नि, एउटा सुब्बु भाइले एउटा गीत बनाएको छ नि, 500 रुपियाँ र खसीको मासु भन्ने गीत जोड चल्यो। एउटा पार्टीको मिटिङमा जाँदै रहेछ एक गाडी केटाहरू कि त्यही गीत सुन्दै जाँदो रहेछ। अब त्यस्तो छ मान्छे, सुगा जस्तो भइसक्यो हाम्रो मान्छेहरू। एक दिन जङ्गलमा सुगा पक्रिने एउटा सिकारीले धेरै सुगा पक्रिँदाखेरि चाहिँ सुगाहरूको मिटिङ भएछ। अब यस्तो पाराले सिकारीले सुगा चाहिँ बोरा बोरा हाम्रो लानु थाल्यो भने त हाम्रो सुगा जाति त भनेर चाहिँ उनीहरूको मिटिङ हुँदा चाहिँ लु के गर्ने, अब यसको उपाय चाहिँ के छ भन्दाखेरि चाहिँ ठिक्कै एउटा साधु आउँदै थियो रहेछ। अन्त साधुलाई सोधेछ, अरे हामी त अब यहाँ अल्पसङ्ख्यक भइसक्यौँ, सुगाहरू हाम्रो जाति प्रजाति हराएर जाला जस्तो भइसक्यौँ, र त्यसले गर्दाखेरि लु महाराज तपाईँले चाहिँ हामीलाई त्यो उपाय बताउनु पऱ्यो हामी जोगिनुको लागि चाहिँ। यहाँ चाहिँ जहिले पनि एउटा सिकारी आउँछ, दाना हाल्छ, जाल बिछाउँछ, त्यहाँदेखि सबैलाई त्यहाँ पोको पारेर लिएर जान्छ भनेर भनेछ। त्यहाँदेखि साधुले सिकाइदिएछ, एउटा भनेछ सिकारी आउँछ, जाल बिछाउँछ तर नफस्नु भनेर सिकाइदिएछ सुगालाई। आमाम सुगाले त भेटेको अब टट्टै सिकारी आउँदाखेरि त सबै सुगाहरूले त सिकारी आउँछ, जाल बिछाउँछ, दाना हाल्छ तर नफस्नु। ला सिकारीले अब चाल पाएछ यिनीहरूले सम्झेछ, सिकारी बर्बाद। अब सिकारी अब उसको भएन, जीविका चलेन, अब उसको पनि टेन्सनै छ फेरि, सन्तान पाल्नु पर्यो, बालबच्चा बिहा गरेको नानीहरू पाल्नु पर्यो, अब उसको धन्दै त्यही हो, व्यवसाय त्यही हो। म त बर्बाद भएँ प्रभु, आज यिनीहरूलाई सबै थाहा भएछ, अब म त बर्बादै भएँ भनेर ऊ चाहिँ एकदम एउटा कुनामा जाल साल राखेर चाहिँ ड्यास भएर बसिरहँदा त्यही साधु फेरि त्यहाँबाट फर्किँदै थियो। अन्त के भयो भाइ, तिमी त एकदम उदास छौ भन्दाखेरि, हेर्नुहोस् महाराजजी, म त यही जीविका गरेर खान्थेँ, आज त सबै सुगाहरूले चाल पाएछ, जस्तो म आएको सिकारी आउँछ, जाल बिछाउँछ, दाना हाल्छ तर नफस्नु भन्दैछ भने। अन्त साधु महाराजले भन्यो अरे, अन्त त्यो सुन्यौ तिमीले, जाल चाहिँ हाल्यौ, ट्राई चाहिँ गर्यौ भन्दाखेरि त्यो त गरेको छुइनँ, लु एकखेप ट्राई गर न त भन्यो। भरे ठक्कै जाल हालेछ, दाना पनि हालेछ, भरे तिनीहरूको लिडर जो थियो नि, जसले भन्दै थियो नि, त्यही फर्स्ट आएछ। अन्त जालभित्र परेर खाँदैछ, तर भन्नु चाहिँ छोडेको छैन अरे। सिकारी आउँछ, जाल बिछाउँछ, दाना हाल्छ, तर नफस्नु भनेर आफै फसिरहेको अरे क्या। त्यस्तै स्थिति छ हाम्रो। सुबुब्रको गीत बजाउँदै पार्टीको मिटिङमा बेलुका फेरि 500 रुपियाँ र खसीको मासु छँदैछ फेरि, मजा पनि लागेको। अब यो स्थितिबाट हामी अलिकति अगाडि आउनुपर्छ र हाम्रो अहिले जति पनि नेतृत्वहरू छ, व्यक्तिगत विकास, हाम्रो विजय सरले भन्छ नि, सत्रमा अगाडि रुमाल पनि नबोक्नेहरू अहिले झाडन बोकेर हिँड्नु थालेको छ अरे। हो किन भन्नुहोस् है, पहिला स्कुटी पनि नभएकोहरू अहिले स्कर्पियो होइन नि, थारमा हो। अरे अन्त उनीहरूको मात्रै भुँडी, उनीहरूको मात्रै बुढी भनेको जस्तो, अरू उनीहरूको पार्टीको नलाग्नेहरू चाहिँ, एउटा साधारण विद्यार्थीहरू चाहिँ उनीहरूको भविष्य चाहिँ कसले सोच्ने? आज बाटो मात्रै बनाएर, पानी मात्रै ल्याएर हामी सुरक्षित छैनौँ। किन भन्दाखेरि भुटानमा हाम्रो जस्तो अनुहार भएको धेरै मान्छेहरू बस्थ्यो, उनीहरूको घर पनि थियो, घरमा दुईटा गाडी पनि थियो, बाटो पनि थियो, पानी पनि थियो, तर उनीहरूको माटो थिएन। त्यसले गर्दाखेरि रातारात कहाँ आउनु पर्यो? मेचीको बगरमा। हामी बाटो बनाउँछौँ, पानी ल्याउँछौँ, घर बनाउँछौँ, गाडी किन्छौँ, तर यो माटो आजसम्म हाम्रो भएको छैन भनेपछि हामी सुरक्षित छौँ? यो कुरोहरू हामीले सोच्नुपर्ने हो। र युवाहरू यति बिना दिग्भ्रमित भइसकेको छ, फ्रस्ट्रेसन, डिप्रेसन, पढ्यो काम छैन, घरमा टेन्सन, बिहा गर्यो नानीहरू भयो काम छैन, टेन्सन। त्यसले गर्दाखेरि यो सबै चिजबाट हामी उन्मुक्ति हुनु हो भने चाहिँ हाम्रो एउटै मात्रै मुद्दा हो, त्यो गोर्खाल्यान्ड। र हामी जिउँदो हुँदा के राम्रो कर्म चाहिँ गरेको हुनुपर्छ। तपाईँहरूले याद गर्नुभएको छ, छोटकरीमा टाइम एकदम कम्ती छ, तपाईँलाई छोटकरी भन्छु। तपाईँले याद गर्नुभएको छ होला, बजारतिर जाँदाखेरि हाम्रो मारवाडी दाजुभाइहरूको दोकानमा बिहानखेरि जानुहोस्, केही माग्नु भयो भने दिँदैन उनीहरूले, एकछिन बस्नुहोस् भन्छ, पूजा गर्छ उनीहरूले। पूजा फेरि भगवान्को फ्रेममा चाहिँ दुई तिन एकपल्ट घुमाउँछ, यता राखेको हुन्छ बाजे बराजु बोजू बाजु डल्लै फ्यामिली बाउहरूको फोटो राखेको हुन्छ, सबभन्दा बेसी चाहिँ त्यहाँ घुमाउँछ। धुप याद गर्नुभएको छ? सबभन्दा बेसी त्यहाँ घुमाउँछ। एक दिन मैले सोधेँ मेरो मारवाडी साथीलाई, के हो तिमीहरू त लक्ष्मी भगवान्लाई भन्दा पनि बेसी चाहिँ माथि पो घुमाउँछ त भनेर भनेको, अहिले म जुन गद्दीमा छु नि त्यो चाहिँ उहाँहरूको then हो भने। हेर्नुहोस् है, अब फर्केर म आफ्नै घरमा गएँ, बाउ खसेको धेरै भयो, सोध्छु नाम अनुहार पनि बिर्सेला जस्तो हुन्छ, बाजेको त फ्रेमै छैन, बाजेको पनि बाउको त झन् नामै थाहा छैन। अन्त किन भन्दाखेरि चाहिँ अहिले म जहाँ छु जे छु त्यो मेरै बलबुता छु नि त। र अब आउने मेरो छोराछोरीले मेरो अनुहार बिर्सोस् भनेर चाहनुहुन्छ भने चाहिँ करोडपति बनिदिनुहोस्, भुँडी ठुलो बनाउनुहोस्, हो किन भन्नुहोस् है, विकास मात्रै गराउने गर्नुहोस्, तर मेरो आउने छोराछोरी नातिले पनि मेरो फुल साइज फोटो चाहिँ सिटिङ रुममा राखेको हेर्नु चाहन्छ भनेदेखिलाई चाहिँ यो मुहिममा जोडिनु पर्यो। सोच्नुहोस्, मेरो नाति अब त्यो टाइममा, मेरो नातिको टाइममा चाहिँ कस्तो होला, अहिले अब फेसबुक होइन, छोराहरू छ भने बिहा नगरिकन बुहारी पनि चिनाइहाल्छ होइन, छोरी छ भने यहाँ ज्वाइँ हो पनि भनिहाल्छ होइन। अब मेरो नातिको टाइममा चाहिँ कस्तो हुन्छ होला, मेरो नातिले मेरो घरमा आफ्नो गर्लफ्रेन्ड लिएर आउँदाखेरि फुल साइज फोटो, अब चिसुक्क दारी भएको होइन, अब यो ड्रेसमा त कहाँ हुन्छ, दौरा सुरुवालमा हुन्छ फोटो, एआईले भए पनि बनाइदिइहाल्छ ठिकै छैन भने पनि। त्यो फोटो देखेर चाहिँ त्यो नानीले, नातिको गर्लफ्रेन्डले को यो बुढो मान्छे चाहिँ कत्रो फोटो राखेको भनेर खिची गरेर सोध्छ नि त। अब त्यसलाई नदेखेको हुँदैन, यस्तो मान्छेहरू त दौरा सुरुवाल पनि बिर्सिसकेको हुन्छ त्यति बेला होइन, कस्तो खालको ड्रेस लगाएर भन्दाखेरि चाहिँ मेरो नातिले छातीमा हात राखेर छाती फुकालेर चाहिँ चिन्दैनस् यो बाजे, यही बाजेहरूले गर्दाखेरि चाहिँ तँ आज यो जमिनमा उभिएको छस्, यो जमिन फर्काइ ल्याउने मुहिममा जोडेको क्रान्तिकारी बाजेहरू हो। ओ बाजेहरू नभएको चाहिँ हामी पनि अहिले कहाँनिर हुन्थ्यौँ, घमण्ड साथ भनेर भन्छ नि त। त्यति बेला त्यो सानो नानीले पनि ए भनेर यसो दुई हात त जोड्छ होला नि त। तर त्यो फोटो चाहिँ अनित थापाको छ भने सिटिङ रुममा उसको नातिको गर्लफ्रेन्डले सोध्छ को यो मान्छे आन्दोलनलाई बिथोलेर चौकीमा बस्ने मान्छे हो। कस्तो चाहिँ घमण्ड हुन्छ होला त्यति बेला, सुन्नेलाई पनि सुनाउनेलाई पनि। र त्यसले गर्दाखेरि इतिहास धमिलाउने काम गर्नु हुँदैन। संसारमा आएको छौँ, संसारमा मानव जीवन लिएर आएको छौँ, यो जीवन कसैले पनि पाउँदैन। बहुत वर्ष बहुत तपस्या गर्नुपर्छ यो जीवन पाउन। यो जीवनलाई सार्थक बनाउनु हो भनेदेखिलाई चाहिँ ठिक पोइन्टमा जातिको लागि, आफ्नो आउने भावी पिँढीको लागि हामीले आज केही न केही गरेरै जानुपर्छ, जिउँदो हुँदो भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय भारत।